घूम बाल प्राथमिक पाठशालाका पहिलो श्रेणीदेखि पाँचौं श्रेणीसम्मका विद्यार्थीहरूलाई घूम जाेरबङलाे फुटबल एकाडेमीद्वारा निःशुल्क रूपमा खाता वितरण गरिएको छ। यसबारे जानकारी दिँदै पाठशालाका प्रधानाध्यापक साङ्गे डुक्पाले उक्त कार्यक्रममा विद्यार्थीहरूको हितका लागि गरिएको सराहनीय पहल भएको बताएका छन्। प्रधानाध्यापक डुक्पाका अनुसार उक्त फुटबल एकाडेमीले ससाना केटाकेटीहरूलाई शीतकालीन समयमा वार्षिक रूपमा प्रशिक्षण प्रदान गर्दै आएको छ। एकाडेमीले बालबालिकाको खेलकुद विकासमा निरन्तर योगदान पुर्याइरहेको देखेर पाठशालाले पनि करिब 9 वर्ष अघिदेखि एकाडेमीलाई निःशुल्क रूपमा एउटा कोठा सञ्चालन गर्न दिएको जानकारी उनले दिए। आज आयोजित कार्यक्रममा फुटबल एकाडेमीका 4 सदस्यीय टोली पाठशालामा पुगेका थिए। टोलीमा एकाडेमीका संस्थापक अध्यक्ष माइकल तामाङ लगायत अन्य सदस्यहरू सहभागी रहेका थिए। उनीहरूले विद्यार्थीहरूलाई खाता वितरण गरेका थिए। कार्यक्रममा पाठशालाका शिक्षक शिक्षिका, सञ्चालन समिति, अभिभावक तथा विद्यार्थीहरूको उपस्थितिमा प्रधानाध्यापक साङ्गे डुक्पाले एकाडेमीको खुलेर प्रशंसा गर्दै आभार तथा धन्यवाद व्यक्त गरे।
नमस्ते, च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई आज हामी घूम बाल बालिका प्राथमिक पाठशालाद्वारा यही प्राङ्गणमा एउटा हामी प्रेस विज्ञप्ति गर्न लागिरहेछौँ। विषय चाहिँ के छ भने आजको दिन, आज 11 तारिकको दिन हाम्रा एकाडेमीका संस्थापक अध्यक्ष उहाँको टोलीहरूले 2006मा उहाँको एउटा घूम जाेरबङलाे स्पोर्टिङ एकाडेमी क्लबका टोलीहरूले यहाँ हामीलाई आज सासाना नानीहरूलाई, विपन्न परिवारका नानीहरूलाई खाता वितरण गरेको प्रति हामी स्कुल पक्षबाट उहाँहरूलाई धन्यवाद दिँदछौँ। क्लास 1देखि क्लास 5सम्मका नानीहरूलाई उहाँले निःशुल्क रूपमा खाता वितरण गरे। अहिले स्कुलको सेसन सुरु भइसकेको छ। यसो त हाम्रो एकाडेमीका संस्थापक अध्यक्ष माइकल तामाङज्यू र सेक्रेटरी उत्तम बराइलीज्यू र उपसभापति फुटासीज्यू र एक्जिक्युटिभ मेम्बर यहाँ किरण थापाज्यू, उहाँलाई हामी घुम बाल प्राथमिक पाठशालाका सम्पूर्ण टोलीको पक्षबाट सम्पूर्ण शिक्षक शिक्षिका, एसएमसी, नानीहरूको अभिभावकको वर्गबाट उहाँलाई धेरै धेरै धन्यवाद दिँदछौँ। यसर्थ यहाँ चाहिँ एउटा के छ भने आज उहाँले एकदमै सराहनीय काम गरिनु भएको छ घुम जाेरबङलाे क्षेत्रमा। विन्टरको सेसनमा उहाँले दुई महिना चाहिँ उहाँले निःशुल्क रूपमा प्रशिक्षण, यो फुटबलको प्रशिक्षण दिन्छन्। र यसर्थ हामीले पनि उहाँलाई यो सराहनीय कार्य गरेको प्रति हामी उहाँलाई एकदमै साथ दिन्छौँ। अहिलेसम्म 9 वर्ष भयो उहाँलाई एउटा हामीले रुम दिएको छौँ निःशुल्क रूपमा, त्यहाँ चलाउने रुम, यहाँ बत्ती पनि दिएको छौँ। त्यसको एकदमै उहाँलाई निःशुल्क रूपमा यो चाहिँ अहिले के भन्नु एउटा आदान प्रदान हाम्रो भएको जस्तो लाग्यो। उहाँले एउटा 24मा पनि हामीलाई दिएको थियो, अब यो 26मा पनि दिइरहेको छ। यसरी आगामी वर्षतिर 2027 आउँदैछ स्कुलको सेसनहरू, नानीहरू यहाँ जति पनि नानीहरू पढ्नु आउँछ, कोही विपन्न परिवारका नानीहरू छन्, कसैको खाता किन्नु सक्दैनन् र त्यो नानीहरूलाई आज उहाँले यसरी खाता दिएको छ। र एकाडेमी ग्रुपलाई हामीले आज भिन्दै भिन्दै टाइपको खदा किन लगाएको छौँ हेर्नुहोस्। यहाँ सोसियल मिडियामा तपाईँ दर्शकवृन्दले हेर्नुहुँदैछ, उहाँहरूले 200-300 नानीहरूलाई विन्टरमा प्रशिक्षण गराउन खोइ त्यस ठाउँमा उहाँको जातपात केही छैन, धर्म सर्म सबै एउटै। त्यहाँ नानीहरू विभिन्न जातका नानीहरू पनि आउँछन्, विभिन्न धर्म मान्ने नानीहरू पनि आउँछन्। यसर्थ उहाँको टोलीलाई नै हामी एकदमै एउटा भिन्दै भिन्दै यो के टाइपको खदा लगाएर उहाँलाई आज हामीले पहिलो स्वागत गऱ्यौँ। यसर्थ आगामी दिनमा फेरि उहाँहरूले यसरी नै सहयोग गर्नेछ। यसै प्रकारले हामीले स्कुलले पनि उहाँहरूलाई पूर्ण रूपमा सहयोग गर्नेछौँ भन्दै यो एउटा सानो दुई शब्द राख्दै आजको हाम्रो यो प्रेस विज्ञप्ति पनि हामी यतिमै अन्त गर्न लागिरहेको छौँ। धन्यवाद।